कुरा सबै गुरुहरूलाई जानकारी त भयो होला नि यो बारेमा।
हजुर। त्यो भएको छ, त्यो किताबमा पनि छ हैन। अब धेरै जसो अब शनिबासरे हैन, अब रविबासरे है, सोमबासरे, त्यही त हो नि हैन।
एकदमै।
मंगलबारलाई भौमबासरे है।
हो।
नक्षत्र, आयन, बार सबै चाहिने चाहिन्छ त्यसलाई त होइन।
नक्षत्र आउँछ हैन गुरु, ऐन आउँछ, अनि ऊ आयो।
हजुर हजुर।
अब सूर्य कुन राशिमा छन् भन्ने पनि आयो, बुध कुन राशिमा छन्, ऊ बृहस्पति कुन राशिमा छन् त्यो पनि आयो हैन,
हजुर।
आयो। अब मलाई चाहिँ यही शिववास पनि आयो हैन, शिववास पनि आयो है कि।
यसरी गरौँ न, आयो भन्दा पनि एकचोटि रिभाइज हुने गरी सबैलाई मिल्ने गरी
हजुर हजुर हजुर।
हुन्छ हुन्छ,
जिरोबाट जाँदाखेरि सजिलो भयो नि त।
एकचोटि यो
सबै त्यो कोर्स अनुसारको टक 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 गरेर हामी चाहिँ नोट उ गरेर रफ कपी लिएर टक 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 टिप्छौँ
अरू गुरुहरूलाई के छ यो बार, तिथि, नक्षत्र यो मिलाएर भन्नको लागि केही समस्या छ भने गुरुहरू राख्नुहोस्, यो यसको समाधान गरौँ है, त्यसपछि अगाडि बढौँ।
यसो गरौँ, सरसर्ती सरसर्ती
हामीलाई त केही पनि आउँदैन।
अरू सबैलाई
दामोदर गुरुलाई त्यति सानो आएछ, हामीलाई त आउँदैन।
होइन। अनि गते बार नक्षत्र, गते बार तिथि त आउँछ नि गुरु।
अब यो उसमै जाउँ न है। यो सङ्कल्पमा छ नि, सुरुको स्नान सङ्कल्प छ नि, त्यहीँबाट चाहिँ त्यसमा राखेको कुराहरू जे जे छ त्योबाट जाऊँ।
हस् हस् हस्।
त्यसपछि सुरुमा के भनेको छ अब ढकाल गुरु
कक्षाको कति पेज भन्नु त? कक्षाको कति पेज?
छ कक्षाको किताबको
संवत्सरको बारे हेर्न त आउँछ, संवत्सरको बारे जानकारी छ कि छैन भन्नुहोस्।
त्यो त
है तेरि केही पनि आउँदैन भने जिरोबाट सुरु गर्नु पर्यो।
संवत्सर त अब चाहिँ अब नल संवत्सर सुरु भयो, अब पर्सिबाट अहिले त राक्षसै होला।
यो ए गुरु एउटा कुरो मैले हजुरलाई सोधिहालेँ है।
संवत्सर यसमा हुन्छ गुरु, हेर्नुहोस् है पात्र।
ए हृदय गुरु, गुरु
हजुर
हजुर
यो संवत्सरको बारेमा म एउटा कुरो सोधिहालेँ। हिजो हामीहरूको चैत्र महिना नै थियो होइन, शुक्ल पक्षको नवमी तिथि हिजो है,
हजुर हजुर हजुर।
शुक्ल पक्षको रामनवमी तिथि हिजो त अब ऊ नै पुरानै ऊ के संवत्सर त अहिले हाम्रो संवत्सर के हो?
अहिले राक्षस कि नल आयो क्या अहिले?
त्यही राख अहिले।
हजुर, नल त वैशाख 1 गते होइन?
नल आयो।
हजुरले भनेको कुरो मैले बुझिहालेँ गुरु। अब सुन्नुहोस् ढकाल गुरुहरू सबै चाहिँ अब मजाले चाहिँ कुरा सुन्नुहोस् पहिला है।
हस्।
हजुर हस्,
हस् हस्।
संवत्सर 60 प्रकारका छन्।
हजुर
हो
संवत्सर 60 प्रकारका छन्। यो पञ्चाङ्गको हाम्रो जुन यो पञ्चाङ्ग परिचयमा किताबमा दिएको छ 60वटा संवत्सरको नाम हेर्नु होला
छ त्यो छ।
है।
हजुर,
यो कतिमा छ?
पाउनु हामी टिप्दै जान्छौँ।
पेज नम्बर कक्षा 6 को किताबको 36 नम्बर पेजमा छ
36 नम्बर पेज
पाउनु टिप्न पर्यो।
टिप्नु, किताबै पल्टाउनु न।
गुरु। पेज नम्बर 36 मा चाहिँ हेर्नुहोस् कक्षा 6 को
प्रभव विभव भन्ने छ।
हो। पर्व विभव शुक्ल परमद प्रजापति अङ्गिरा शिरमुख भाव युवा धाता ईश्वर बहुधान्य परमाथि विक्रम वृष भन्दै क्रमश आएको छ।
हजुर,
त्यसपछि हाम्रो गएको संवत्सरको नाम थियो राक्षस नाम संवत्सर, अहिले छ नल नाम्नी संवत्सर। अब यहाँ म पुगेँ चुरो कुरोमा पुगेँ, हजुरले भन्न खोजेको कुरामा पुगेँ गुरु।
मैले यही कुरो सोध्न लागेँ। हजुर
हाम्रो सबभन्दा पहिला सङ्कल्पमा के छ भने अमुक नाम्नी संवत्सर भनेर भनेको छ।
हजुर,
होइन, पहिला पहिला
अब यहाँ हिजो हामीले के सुन्यौँ? नल नाम्नी संवत्सर, तर पात्रमा यहाँ के दिए हामीले हेरिराखेका हौँला राक्षसी नाम्नी संवत्सर होइन।
नल सुन्यो। हजुर हो हजुर,
गुरु
अब यो संवत्सरको परिवर्तन हुन्छ चैत्र शुक्ल प्रतिपदाको दिनमा संवत्सर परिवर्तन हुन्छ, यो लेख्नुहोस्।
पहिला पहिला संवत्सर कति
चैत्र शुक्ल प्रतिपदादेखि नै हो।
हो, त्यो चेन्ज भइसकेको हुनाले नल नाम्नी संवत्सर सुरु भइगयो हजुर यो 15।
ल बुझेँ, मैले बुझेँ। ल
सुन्नु गुरु,
ढकाल गुरु के, ढकाल गुरुलाई के छ शङ्का भन्नुहोस्।
ल भन्नुहोस्।
पहिला पहिला संवत्सर कतिवटा 60वटा हुन्छन् भने होइन?
60वटा हुन्छन् यो किताबको कक्षा 6 को पेज नम्बर 36 मा हेर्नुहोस् गुरु, त्यहाँ छ स्पष्टै किताबको नाम समेत छ त्यसमा।
60 प्रकारका हुन्छन्। अनि त्यसपछि अर्को भन्नुहोस्।
चैत्र शुक्ल प्रतिपदाको दिनबाट त्यो संवत्सर परिवर्तन हुन्छ।
चैत्र शुक्ल प्रतिपदाको दिनमा
संवत्सर चेन्ज हुन्छ, परिवर्तन हुन्छ। ल ठिक छ,
परिवर्तन हुन्छ हो। अनि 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 त्यसपछि
यो पात्र हेर्नुहोस् गुरु है, ढकाल गुरु, अरूलाई जानकारी छ यो विषयमा।
सूर्य पञ्चाङ्गको हेरे होइन।
पात्र हेर्नुभयो? यो मेरो उसमा हेर्नु, देख्नुभयो मैले देखाएकोमा?
पञ्चाङ्ग हेर्नु न, पञ्चाङ्ग
ल सूर्य पञ्चाङ्ग तपाईँले पल्टाएको, तपाईँ सूर्य पञ्चाङ्ग हेरेँ, तपाईँले सूर्य पञ्चाङ्ग पल्टाउनु भएको छ।
हो, मैले जानेर औलो राखेको छु। यहाँनिर चाहिँ संवत्सरको नाम लेखेको छ। पात्रोमा फर्स्ट हेर्ने बित्तिकै संवत्सरको नाम हुन्छ, त्यहाँनिर हेर्दाखेरि थाहा भइहाल्छ
ल ल बुझेँ बुझेँ, हजुर
होइन? अब त्यसैले यो नलनाम्नी संवत्सर अब अर्को चैत्र शुक्ल के अरे औँसीसम्म, चैत्र कृष्ण औँसीसम्म त्यो हुन्छ। अर्को चैत्र शुक्ल प्रतिपदाको दिनमा अब यसपछि कर्म आउला भने पिङ्गल नाम संवत्सर आउला त्यसपछिकोमा। अहिले चाहिँ नलनाम्नी संवत्सर छ। यसमा क्लियर बुझ्नुभयो नि?
पहिला
बुझेँ।
बुझ्यो गुरु। त्यो
संवत्सरा भनेको के हो सर?
ल हजुर,
संवत्सरा भनेको के हो?
संवत्सर भनेको यो प्रत्येक वर्षको संवत्सरहरूको नामहरू हुन्छ, यो 60वटा हुन्छ, यो क्रमशः परिवर्तन भएर आउँछ। अहिले यति बुझ्नुहोस्,
हो, यति चाहिने त्यति बुझ्नु पर्यो।
पहिला राक्षस थियो, अब अहिले चैत्र शुक्ल प्रतिपदादेखि नल नामक संवत्सर भयो, त्यो कुरो बुझ्यो।
संवत्सर हो, यो 60वटा संवत्सर हुन्छ। यो 60वटा संवत्सर नाम परिवर्तन घुमिरहन्छ। जस्तै 7वटा बार हुन्छन्, 27 नक्षत्र हुन्छन्, 60वटा संवत्सर हुन्छन्, त्यो बुझ्नुहोस्।
हजुर हजुर बुझ्यो, हजुर त्यो बुझ्यौँ, त्यो बुझ्यौँ गुरु।
बुझ्नुभयो?
ल संवत्सरबाट अगाडि बढौँ ल अब।
ल अब दोस्रो अगाडि बढौँ।
हजुर
श्री सूर्य ऐन भनेर भनेको छैन।
हजुर,
ऐन दुई प्रकारको हुन्छ, शुक्ल यो उत्तरायण र दक्षिणायन। यसमा चाहिँ केही कन्फ्युजन छ भन्नुपर्छ?
माघ शुक्ल पूर्णिमादेखि
होइन, माघको 1 गतेदेखि शुक्ल पूर्णिमा होइन, माघको 1
छैन छैन,
होइन,
गतेदेखि असारको मसान्तसम्म उत्तरायण।
उत्तरायण र दक्षिणायनको चाहिँ यसमा चाहिँ कन्फ्युजन छैन।
लेख्नुहोस्। उहाँ गुरुलाई चाहिँ अलिकता छ, उहाँलाई सापकोटा गुरुलाई लेख्न दिनुहोस्। अब
माघ 1 देखि
तर भन्नु त
माघ 1 देखि असार मसान्तसम्म उत्तरायण,
ए उत्तरायण, अनि श्रावण 1 देखि पुस मसान्तसम्म।
श्रावण 1 देखि पौष मसान्तसम्म दक्षिणायन। अहिलेलाई यति बुझ्नुहोस्,
यति भएपछि भयो नि।
6 महिना उत्तरायण, 6 महिना दक्षिणायन, श्री सूर्यनारायण उत्तरायण भनेर भन्यौँ। यसमा हाम्रो यतातिर मैले सङ्कल्प बोलेको देखेन है,
पढ्नु त, पढ्नु त, पढ्नु त, माघ
हजुर
यतातिर यो सङ्कल्प बोलेको मैले देखा छैन, तर पश्चिमतिर यो कुरा अनिवार्य रूपले बोल्छन्, भएन भने यो बाहुन जान्दैन भन्ने हुन्छ।
एक,
श्री सूर्यनारायण उत्तरायणे चान्द्र दक्षिणायने भनेर बोल्नुपर्छ।
माघ एक,
पश्चिमतिर बोल्दाखेरि सूर्य उत्तरायण भएको बेला दक्षिण जहिले पनि चन्द्रमा दक्षिणायन हुन्छ, सूर्य दक्षिणायन भएको बेला चन्द्रमा उत्तरायण हुन्छ।
माघ 1 गते
यो कुरा बुझ्नु होला।
त्यो पूर्वतिर बोल्दैनन् गुरु, हो ठिक हो।
यहाँ देखिएन मैले, तर पश्चिमतिर अनिवार्य रूपले बोल्छन्,
हो है, पढ्नु त, माघ 1 गतेदेखि असार
हो यो जान्नु होला।
एक फेर फेरि भन्नु त गुरु, चन्द्रमा उत्तरायण सूर्य के
उत्तरायण।
सूर्य उत्तरायण भएको बेला चन्द्रमा दक्षिणायन हुन्छन्, त्यति बुझ्नुहोस्।
अरे
पढ्नु लेख्न पर्यो।
लेखौँ लेखौँ,
सूर्य माघ 1 गतेदेखि आषाढ मसान्तसम्म चाहिँ सूर्य उत्तरायण, अनि
लेखौँ हजुर, यो बिर्सिन्छ पछि कन्फ्युजन हुन्छ। साउन 1 गतेदेखि पुष मसान्तसम्म सूर्य दक्षिणायन
पुस्तकमा नि लेखेको छ यहाँ।
श्रावण 1 देखि
लेख्या होला।
छ छ
लेख्या छ, लेख्नु त श्रावण 1 देखि
यो ऐनको बारे त लेखिदिया होला हजुर यो पञ्चाङ्ग परिचयमा।
त्यो त लेख्या छ, हामीले प्र्याक्टिस नगरे मात्रै हो।
लेखेको छ, लेखेको छ।
ऐन लेखेको रहेछ हामीले, त्यही अब लेखा एकातिर छ, हामीले सोचाइ अर्कातिर भयो कि गुरु।
अब हेर्नुहोस्, अब यसपछि हजुरको ऐन भयो ऋतु।
ऋतु
ऋतुको बारेमा कन्फ्युजन छ कसैलाई?
छैन गुरु।
होइन, भन्नु भनेपछि जिरोबाट सुरु गर्ने भनेपछि त्यो पनि भन्नु पर्यो।
ऋतु त
ल अब सुन्नु मात्र होस्, यो जानकारी छ हजुरहरूलाई। ऋतु 6वटा हुन्छन्, वसन्त, त्यसपछि ग्रीष्म, वर्षा, शरद,
जानकारी छ त्यो। हेमन्त, शिशिर,
हेमन्त, अन्तिममा शिशिर।
शिशिर।
शिशिर भन्छ, शिशिर मात्रै पनि हुन्छ, शिशिर पुरा र हुन्छ, त्यसमा खुट्टो काटिँदैन, शिशिर ऋतु हुन्छ।
शिशिर। हजुर।
अनि यसमा चैत्र, वैशाख वसन्त ऋतु,
जेठ असार ग्रीष्म,
जेठ असार ग्रीष्म, श्रावण भाद्र वर्षा,
हो।
वर्षा,
आश्विन कार्तिक शरद,
शरद।
पढ्नु पाउनु अलि छिटो भयो।
मक्सिर पुस।
यो पनि लेख्नु पर्ला र गुरु?
होइन,
नपर्ला हजुर, यसमा ऋतुको बारेमा त ऋतु छ हजुर। यहाँ ऋतु त्यही पेज नम्बर 36 मा हेर्नुहोस् गुरु,
छ, प्रष्ट प्रष्ट लेखेको छ त्यहाँ।
छन त छ अहिले।
पेज नम्बर 36 मा सबै लेखेको छ, पढ्न मात्रै आवश्यक छ।
होइन, पढ्न मात्रै आवश्यक छ, प्र्याक्टिस गर्न मात्रै आवश्यक छ।
हजुर हजुर ठिक छ, यो प्र्याक्टिस नै हो, ठिक छ।
एकदम राम्रो।
अब बुझ्नुभयो गुरु, 36 नम्बर पेज हेरिबक्स्यो भने भइहाल्छ।
ल ल ल,
अनि त्यसपछि हाम्रो संवत्सर अयन बोल्नु पर्यो, ऋतु बोल्नु पर्यो, मास बोल्नु पर्यो।
अब महिना।
मासमा यसमा बोल्दाखेरि वैशाख, वैशाख भनेर बोल्नु होला, ज्येष्ठ, अषाढ, श्रावण, भाद्र, आश्विन, कार्तिक, मार्गशीर्ष, पौष, माघ, फाल्गुन, चैत्र मासे भनेर बोलिन्छ।
यसमा एकछिन एउटा रोकेँ मैले गुरु, यो जसरी
तर 12 महिनामा 12 महिनाका 12वटा नाम हुन्छन्।
हो,
हाम्रो पौराणिक समयमा मक्सिरदेखिको महिना गनिएको छ,
मङ्सिरदेखि।
मक्सिरदेखि। त्यसैले केशव नामको मार्गशीर महिना हुन्छ, त्यहाँदेखि सुरु हुन्छ यो सङ्क्रान्ति फल भन्दाखेरि सङ्क्रान्ति सुनाउँदाखेरि पश्चिमतिर सुनाउँथे, यतातिर अब के छ मलाई थाहा भएन, म सानो सानो बच्चा हुँदाखेरि सुनाउन जान्थेँ र थाहा पाएको हो। यो सानै बच्चा हुँदाखेरि पाती लाउन जानु पर्थ्यो कि गाउँमा हाम्रो कस्तो चलन हुन्थ्यो पहिला भने औँसी पूर्णिमा सङ्क्रान्ति 3 दिनमा यजमानको घरमा पाती लाउन अनिवार्य जानै पर्ने, गएन भने त्यो बाहुन छुट्यो, त्यस्तो हुन्थ्यो होइन।
बाहुनले पाती पढ्ने, महिना सुनाउने।
त्यसैले सानो सानोमा गइन्थ्यो, अब बुवाहरूलाई टाइम नभएपछि हामी बच्चाहरू नै गएर चाहिँ नि यसो गाउँमा पाती लगाएर एउटा चाहिँ नि कुर्बान हुन्थ्यो, कुर्बान ब्राह्मणहरूको कुर्बान भन्ने हुन्थ्यो, त्यो सुर्के थैलो हुन्छ, अनि त्यसमा चामल सामल अनेक पाटो हुन्छ, 3-4वटा पाटोमा जे जे दियो लिएर आउने त्यस्तो हुन्छ। त्यसैले त्यतिखेर भन्दाखेरि त्यो भन्थ्यौँ अनि याद छ, मार्गशीर्षम केशवम नामम, मक्सिर महिना केशव नामको नाम हुन्छ।
ए
उता पश्चिममा भाषा बोल्दाखेरि भन्छ भने केशव नाम मार्गशीर मासे अस्ति भने भए, अब जस्तै हिजोको सङ्कल्पमा विष्णु नाम चैत्र मासे भनेर यसरी बोल्छ।
ए
अब केशव नाम मार्गशीर नाम, यो ठुल्ठुलो ठाउँमा जान्दा जान्नु पनि पर्छ। यो ब्राह्मणहरूको चाहिँ उसमा यो प्र्याक्टिसमा छ राम्रै, उसमा पनि पण्डितहरूले पनि बोल्छन् यो ठुल्ठुलाले। केशव नाम मार्गशीर, अनि नारायण नामको पुष, माधव नामको माघ, विष्णु नामको चैत्र, मधुसूदन नामको वैशाख।
अलि छिटो भयो गुरु।
भनिदिया मात्रै हो, लेखाउने त अहिले लेखाउँला नि,
यो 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 चाहिँ बुझ्ने मात्रै, किनभने कोर्समा छैन।
कोर्समा छैन, बुझ्नुहोस्। यदि उ भयो भनेपछि स्टाउ गरौँला।
ठिक छ, बुझ्छ।
मार्गशीर्षम केशवम नामम पौखी नारायणो हरि, माघे तु माधवम नामम फाल्गुण्यम गोपिन्दस्तथा, चैत्रे च विष्णु दैवत्यम वैशाखे मधुसूदनम, आषाढे। म एकैछिन हजुर, यो गृहमन्त्रीको फोन आयो, एकैछिन म अहिले क्लासमा छु भनिहालौँ।
ए हस्,
म एकछिन क्लासमा छु, पछि फोन गर्छु है त। ल भाइ, ल भाइ। अब गृहमन्त्रीलाई टाइम नदियो भने त फेरि समस्या होला नि।
हो नि।
हो।
त्यसैले माघे तु माधवं नामं फाल्गुण्यं गोपिन्दस्तथा, चैत्रे च विष्णु दैवत्यं वैशाखे मधुसूदनम, ज्येष्ठे स त्रिविक्रमासाय आषाढे ब्राह्मणस्तथा, श्रावणम शिशिरम नामम भाद्र धनञ्जयो हरि आश्विनम पद्मनामानि दामोदरन्तु कार्तिके भनेर यसरी यो 12वटा महिनामा 12वटा चाहिँ नि उसको मान्छेलाई राशि अनुसारको नाम दिँदाखेरि पनि कहिलेकाहीँ ऋतु अनुसारको महिना अनुसारको नाम दिँदाखेरि यसरी नाम दिनुपर्छ। जस्तै मक्सिरमा जन्मियो भने उसको नाम केशव जोड्नुहोस्, केशवसँग भगवान विष्णुसँग सम्बन्धित नाम दिनुहोस्। पुसमा जन्मियो भने पुसमा छ भने नारायण नारायणी यस्तो दिनुहोस्। माघमा छ भनेपछि माधव नामको छ माधवको नाम जोडिदिनुहोस्। चैत्र छ भने विष्णुको नाम जोड्नुहोस्। अषाढ छ भने मधुसूदनको नाम, के अरे वैशाखमा छ भने मधुसूदनको नाम। यो यसरी नामसँग पनि यो कुरा सम्बन्धित हुने हुनाले यो महत्त्वपूर्ण पनि छ है लेख्नको लागि। फेरि
आषाढको चाहिँ के रे गुरु?
ब्राह्मण नामको आषाढ हुन्छ, आषाढे ब्राह्मण नाम अषाढ महिनाको। शिशिर नाम चाहिँ श्रावण महिनाको, धनञ्जय नाम भाद्र महिनाको, पद्मनाभ नाम आश्विन महिनाको, दामोदर नाम कार्तिक महिनाको छ।
हजुर,
यसरी यो जान्नुपर्ने।
पश्चिमतिर जन्मिया भएदेखि चाहिँ म चाहिँ कार्तिकमा जन्मिया भए मात्रै मेरो नाम मिल्ने रहेछ।
हो, दामोदर नाम कार्तिक होइन। त्यसरी यो उसको महिनाको हिसाबमा राख्दाखेरिको नाम त्यो हो। तीन चारवटा नाम दिन्छ नि, त्यसमध्येको एउटा नाम त्यो पनि हुन्छ।
बोलाउने नाम भन्नु न, बोलाउने नाम चाहिँ
बोलाउने नाम। ल हजुर।
दामोदर गुरु कार्तिकमा जन्मिया हो?
होइन, म त असारे हो।
ए
राशिको नाम हो नि त त्यो।
हजुर हजुर। अनि
अब हाम्रो
अनि महिनाका देवताको नाम एकचोटि अलि ढिलो भनेर टिप्ने हो कि?
टिप्ने भए म भनिदिन्छु हजुर।
मङ्सिर केशव,
केशव,
पुस नारायण,
होइन, तिलकै टिप्न पर्ला जस्तो लाग्यो मलाई त।
पुस नारायण,
माघ माधव,
माधव,
फाल्गुन विष्णु,
फाल्गुन विष्णु,
चैत्र मधुसूदन,
चैत्र विष्णु, वैशाख मधुसूदन।
या त मङ्सिर केशव, माघ नारायण, ए पुस नारायण।
हजुर।
माघ माधव,
माधव, माधव माघ, विष्णु चैत्र,
फाल्गुन फाल्गुन छुट्यो नि।
माघे तु फाल्गुन गोविन्द,
गोविन्द, चैत विष्णु,
विष्णु,
वैशाख
मधुसूदन,
जेठ
त्रिविक्रम,
त्रिविक्रम, अषाढ
ब्राह्मण,
ब्राह्मण, साउन
शिशिर,
शिशिर, भाद्र
धनञ्जय,
आश्विन
पद्मनाभ,
पद्म, कार्तिक
दामोदर नाम कार्तिक, दामोदरन्तु कार्तिके।
ल, मङ्सिरको अब के सबै भइगयो।
हजुर।
ल, मासका नामहरू पनि थाहा भयो, ठिक छ।
सङ्कल्प बोल्दाखेरि पनि सँगै
गुरु, भाद्र र आश्विनको मलाई फेरि एकपल्ट भनिदिनु त गुरु।
हजुर।
भाद्र र आश्विनको फेरि भनिदिनु त एकपल्ट।
ए, भाद्र धनञ्जय,
अनि आश्विन
पद्मनाभ,
पद्मनाभ।
नाभ पनि भन्छन्, नाम पनि भन्छन्। कुनै कुनै ठाउँमा नाभ पनि लेखिए देखिन्छ, कुनै ठाउँमा नाम देखिन्छ। पद्मनाभ पनि भन्यो भने पनि त्यसलाई अन्यथा नमान्नु होला।
ल ल, लेखियो गुरु, ल यो पनि लेखियो। ल ल, अब पक्षमा जाउँ।
अब पक्ष, पक्ष अब दुईटा पक्ष हुन्छ, थाहा छँदैछ, शुक्ल पक्ष कृष्ण पक्ष।
हो।
यसमा कहिले पनि कन्फ्युजन नहुनु होला। शुक्ल पक्ष पूर्णिमाको भोलिपल्टको प्रतिपदादेखि औँसीसम्म कृष्ण पक्ष।
हो।
पूर्णिमाको भोलिपल्टको प्रतिपदादेखि
कृष्ण पक्ष
औँसीसम्म कृष्ण पक्ष, औँसीको भोलिपल्टको प्रतिपदादेखि पूर्णिमासम्म शुक्ल पक्ष।
शुक्ल पक्ष, यो ठिक छ। अनि
पक्षमा केही कन्फ्युजन छ ढकाल गुरु?
हजुर, म त अहिले भनेको सिलक टिप्न मन लाग्छ, अहिले भोलि टिपौँला।
हुन्छ, श्लोक चाहिँ उ गरौँला नि। अब मेरो अहिले भन्दाखेरि अब लेख्दाखेरि अशुद्धि पनि होला, अब शुद्ध भाषा मिलाएर पनि लेख्नु पर्ला।
मलाई श्लोक चाहिँ मन पर्यो।
ठिक छ, यो श्लोकबाट याद गर्यो भने बिर्सिन्न।
मलाई मन पर्यो।
श्लोक चाहिँ यसो गरिदिनुहोस् न, यो अहिले ग्रुपमा रेकर्ड गरेर फट्ट पठाइदिनुहोस् न पछि।
एकदम एकदम हो, एकदम त्यो ठिक भन्नुभयो, त्यो गरौँला। ल गुरु, म गरेर पठाइदिउँला बरु।
ल, अब अगाडि बढौँ।
लेख्न पनि फेरि याद गर्न पनि सजिलो हुन्छ रेकर्ड भयो भने।
तिथिहरू
घिमिरे गुरु के छ हाम्रो छलफलमा छुट्नुभयो कि?
को कुरा?
हजुर यसो देखेन, अघि कतै जानुभएको थियो कि भने?
ए होइन, म यहाँ म नि लेख्न लागेको थिएँ अनिखेरि।
हजुर, ए घिमिरेको भन्छु मैले त, अझ चपाई गुरु यो चालिसे गुरुलाई मैले घिमिरे भन्न बानी गरेको छु, किन भएको छ त्यो थाहा छैन मलाई।
अब
शिशिरसँग जोडिया कोही घिमिरे होला नि त।
ल अब तिथिहरूबाट पनि अगाडि बढौँ।
हजुर,
ल अब
अब हामी पक्ष भयो होइन हजुर, तिथौ तिथिमा प्रतिपदा द्वितीयलाई अब बोल्दाखेरि केही समस्या छ कसैलाई?
छैन।
त्यो त हुँदैन होला।
त्यो हुनु पनि भएन, यदि हुन पनि सक्छ भने पनि पेज नम्बर 37 मा यसलाई हेरेर शुद्धसँग पढ्ने सिक्नु पर्यो।
छैन छैन,
हो,
कक्षा 6 को 37 नम्बर पेजमा यो व्यवस्था छ।
अब बारहरू
अब देवगुरु बारको हामी अघि आइसक्यौँ कि आएको छैन? बार, त्यसपछि अब बारमा यहाँ बारको बारेमा पनि राम्ररी लेखिदिएको छ, शुद्धसँग लेखेको छ हजुर, पेज नम्बर 37 मै छ।
हो हो, यो
आदित्य बासरह, सोम बासरह, भौम बासरह, बुध बासरह, बृहस्पति बासरह, शुक्र बासरह, शनिश्चर बासरह भनेर लेखिदिएको छ। नभए शनिबासरह मात्रै पनि भन्दा नि हुन्छ, नभए शनिबासरह।
यहाँ शनिबार लेखिन्छ।
अनि भौम भने कुन चाहिँ, भौम भने कुन चाहिँ बार पर्यो?
शनिबार
हजुर,
भौम भने
मङ्गलबार, मङ्गलबार।
मङ्गल
मङ्गलबारलाई भौमबार, भौमबासरह बोल्दाखेरि शुद्धसँग बोल्ने के भौमबासरह, यसरी नै बोल्ने।
बृहस्पतिबारलाई गुरुबार, मङ्गलबारलाई भौमबार।
मङ्गलबारलाई अनि आइतबारलाई आदित्य बासर पनि भनिन्छ, रविवासर भनिन्छ प्रायः जसो सङ्कल्पमा बोल्दाखेरि रविवासरह। अनि शुक्रबारलाई सङ्कल्पमा बोल्दाखेरि के बोल्छौँ हामी भने शुक्रबासर भनेर बोल्दैनौँ, भृगुबासर भनेर बोल्छौँ।
दुइटै शुद्ध, दुइटै ठिक छ। भृगुबासर, भृगु भयो।
भृगु भन्यो भने सूर्य भने के भन्यो भन्ने नसोच्नु होला, शुक्रबारलाई भृगु भनिन्छ, भृगुबासर।
हो हो,
अब त्यसैमा उ गर्नुपर्ने हो भने बासरको ठाउँ भृगुबासरे, रविबासरे पनि सङ्कल्पमा बोल्दाखेरि त्यसरी बोलिन्छ, विभक्तिको मिलाएर।
विभक्ति मिलाउँदाखेरि।
हजुर, अब हामी मूल कुरोमा आउँदैछौँ हजुर है। यसलाई मैले कुण्डली बनाएर गरिदिनु पाइदिए हुन्थ्यो, यतिसम्म गराएर अगाडि बढ्ने कि तपाईँहरूलाई आज चाहिँ ज्योतिषको पुग्यो भोलि गर्ने कि वा चाहिँ अगाडि बढ्ने भन्नुहोस्।
अब नक्षत्रमा आउँछ। हजुर,
बिस्तारो गरौँ, बिस्तारो गर्दा नि भयो। अब हिजो हाम्रो यसरी सल्लाह भएको थियो नि त, 20-20 मिनटको चाहिँ गरेर गरौँ, अनि रुद्री पनि गरौँ, अनि यो एउटा रुटिन बनाएर आज यो बारमा चाहिँ गर्ने भन्ने भएपछि त्यसरी गर्न पाए चाहिँ धेरै सजिलो हुन्छ।
अब भोलि हजुरहरूलाई मैले राशिको 12 कुण्डली, 12 कुण्डलीमा ग्रहहरू कहाँ कहाँ बसेका छन् र तिनी ग्रहहरू कुन कुन राशिमा को को ग्रह बसेको छ भन्ने कुरा कसरी बोल्ने भन्ने कुरा चाहिँ म भोलि सिकाउँछु।
ए हस्।
हस्,
अनि अब सञ्जीव किन ढिला आएको होइन? अनि सञ्जीवले चाहिँ झन् यहाँ तिमी एक्सपर्ट मान्छे सिकाउनु पर्छ भनिरहेको छ झन् मन्त्र सहित कति
ए होइन दाइ, म त्यहाँ एक ठाउँमा निम्तामा गएको थिएँ अनि त्यही भएर अलिकति ढिला भयो।
त्यो त एउटा कुरा ग्रुपमा चाहिँ इन्फर्म गर्नु पर्यो है, हामी चाहिँ कुरेर बस्ने, हामी चाहिँ तिमीले सिकाउँछ भनेर पुग्ने।
ए हुन्छ, हस् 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 हुन्छ दाइ, अब आज एक दिनलाई गल्ती भयो, अर्कोचोटि यसो हुँदैन।
अनि सबै मैले पनि सबैले, किनभने अब उसले सिकाउँछ भनेर बसिरहेको छ, हामी हृदय गुरुलाई आज प्लानै नभएको मान्छेले चाहिँ पढाउनु लाग्यो।
हजुर। होइन, उहाँलाई हृदय गुरुलाई पनि धेरै कुरा थाहा रहेछ, अहिले भर्खर म सुनेर पनि थाहा पाइसकेँ।
अनि उहाँ
हृदय गुरुलाई धेरै थाहा छ।
हजुर, धेरै कुरा थाहा रहेछ।
त्यति सब
उहाँसँग
अलिअलि जानकारी छ थोरै थोरै विषयमा।
होइन, यस्तो उहाँसँग सिक्दा पनि बेटर हुन्छ। मलाई पनि कति कुरा उहाँ अहिले भर्खर उहाँले भन्दाखेरि मैले नै कति कुरा मलाई नै थाहा रहन्छ जस्तो पनि लाग्यो।
उहाँले ज्योतिषमा सम्बन्धित मात्र सिकाउने हो।
ए हजुर, हुन्छ।
तिमीले चाहिँ कर्मकाण्डको हामीलाई तिमी एक्सपर्ट भयो हुनाले हामीलाई चाहिँ अभ्यास चाहिँ सिकाउने हो। मन्त्र सन्त्रहरू के गल्ती छन् त्यो पनि हामी सिक्दै सिकाउने तिम्रो जिम्मा हो। रुद्री सबैदेखि। अनि हाम्रो सल्लाह के भएको छ भने यो रुद्री हामी आफैले 2-4 दिनमा सुरुदेखि उत्तराङ्गदेखि पूर्वाङ्गसम्मको सबै जाने रुद्री पाठ गर्नु त हामीले सिक्नु परेन, अरू त्यो विधिको मन्त्रहरू पनि सिकाएर हामी तुरुन्तै प्र्याक्टिकल चाहिँ गरिहाल्ने भन्ने सल्लाह भएको छ। गुरुलाई पनि आग्रह गर्छौँ, सकेसम्म आग्रह गर्छौँ, उहाँले टाइम दिनु भएन भने तिमीले चाहिँ हामीलाई सबैलाई म्यानेज गरेर सिकाउनु पर्यो विधिसहित।
हुन्छ, हस् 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 हस्।
यो कुरामा गुरुहरूको के छ मनसायलाई भन्नुहोस्।
एकदम ठिक,
त्यही नै हो,
त्यही नै हो।
पढे जस्तो मात्र होइन, पढेर जान्ने नै भएर निस्किनु पर्यो। हामी जे गर्छौँ त्यसलाई चाहिँ त्यसरी
ठिक हो गुरु।
कतै गएर गराउनु पर्यो भने मलाई आउँदैन भन्ने नहोस्, होइन?
हो,
हामीले खोजेको त्यही हो,
त्यस्तो नहोस् भन्न खोजे।
तिमीले त कर्मकाण्ड पढ्यो भने ल यसो यसो गरिदेऊ नि त मेरो घरमा भनेर कसैले भन्यो भने अलिकति ल मलाई त पढ्न त पढ्यो तर खासै पढे होइन, त्यति आउँदैन भन्ने चाहिँ नहोस्, होइन?
होइन, अन्त गरा छैन भन्नुभन्दा नि म गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ बिल्डअप गराइदिनु भयो।
हुन्छ, हस् हस्, त्यो बन्नु पर्यो, त्यही त ठिक हो।
मुख्य कुरो आफू कन्फिडेन्स हुनु पर्यो।
हामी पढे अब आज यत्रो 6 महिना 4-5 महिना भइसक्यो, कहीँ केही गर्न जाने पनि छैन। त्यो भयो भने हिजो मात्र एउटा प्र्याक्टिकल भएको छ। अब यो प्र्याक्टिकललाई चाहिँ हामी गराइ गराइ गरौँ।
हुन्छ,
कुनै मन्दिरमा पारौँ अथवा मेरै घरमा पारौँ, जता गरौँ गरौँ। नभए रोटेसनमा सबै गुरुहरू कहाँ एक एकचोटि पारौँ, सबैको घरमा पनि शान्ति स्वस्ति पनि हुने, मङ्गलाचरण गरेर के भएर आत्मीयतालाई प्रगाढ बनाऊ।
एउटा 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 कर्म पारेर ऊ चाहिँ रोटेसन वाइज गरौँ न, के फरक पर्छ?
मैले त्यही भने।
हुन्छ, त्यो पनि मिल्छ।
जस्तै रुद्री एक ठाउँमा गरौँ होइन, अनि अर्को अब के अब त्यो सराते सराते त अब नपरोस् होइन, अब त्यो सराते सराते नपरोस्, त्यो राम्रो होइन।
परिहाल्छ नि,
जस्तो सराते त सरात गर्दाकै दिन हुनु पर्यो।
होइन, यस्तो
सराते त अब कसैको घरमा एक दिस त परेछ भने ऊ परेछ भने त अब के हो, पर्ने नै हो। जसको बुवा होला वा नभए बाजेको पर्ला, जसको भने परिहाल्छ, त्यसमा पनि केही अन्यथा मान्नु परेन।
श्राद्ध नपरोस् भन्दा पनि अब तिथि पर्यो भने त श्राद्ध नपरोस् भन्न कसरी मिल्यो र?
तिथि परेको बेला
नराम्रो कुरा मान्नु भएन तपाईँको देवताले
परेको बेला
प्रक्रिया हो क्या, नराम्रो भन्नु भएन।
मलाई के गुरुहरूले एउटा, हेलो गुरुहरू,
हजुर
हजुर,
मलाई के यो श्राद्धको क्रमबद्ध कसले लेखेर यसो पठाइदिनु न।
तिमीसँग श्राद्धको कुनै किताब छ कि छैन?
मसित त किताब त्यही ठुलो वृहत कर्मकाण्ड गुरु, अरू केही छैन, केही लेखेन।
त्यो मिले छैन?
हजुर,
बृहत कर्मकाण्डमा त तर्पणै छैन।
के हो, एउटा क्रमबद्ध हुने सजिलो हुन्थ्यो पढ्नलाई।
तर्पण विधि नै छैन त्यसमा।
ए ल, भोलि एकचोटि भेटेर सल्लाह गरौँ न, त्यो विषयमा सञ्जीवले राम्रोसँग बुझाइदिएला भोलि। त्यसको पालो आउँछ।
ए, हजुर।
हतार गर्नु कहीँ हतार छ भने चाहिँ सिक्न पर्यो, त्यही हतार छ कि छैन?
मलाई हतार त छैन, यसो सिकेर बसौँ भनेको सर चाहिँ राम्रोसँग सिकौँ भनेर क्या।
सिक्ने।
मैले त्यो सन्दीप दाइलाई मैले
सुन न, यो
भोलि नै यजमान कहाँ छोप्न जानुपर्ने छ भने एउटा कुरा सिकिहाल्नु पर्यो, नभएपछि अगाडि
यो
छैन, त्यस्तो छैन। मलाई मामाहरू चाहिँ गर्दै गर्दै भन्दा आफ्नो एउटा जस्तो जाने हो त्यसो गर्दै भन्दा आफ्नो मामाले चाहिँ काठमाडौँ हुन्छ, मामाले दिएर यसो सिकौँ जस्तो जाने थियो त्यस्तै भनेर हो कि।
दिनेश सुन यहाँ,
श्राद्ध पढेकै छैन भन्दिनँ न।
त्यो त रोटी बनाउन नि सिक्नु पर्यो, मटक बनाउन सिक्नु पर्यो।
त्यसो होइन। त्यो सबै सिकिन्छ होइन। मलाई सुन्नु होला दिनेशले, अब के रुद्री हामी यो हप्ताभरिमा
सकियो भने गरौँ न, नभए सकिन मलाई भइहाल्यो आफ्नो मामाहरू के भन।
यो हप्ताभरिमा हामी
सक्नु पर्यो, सक्नु पर्यो।
यो हप्ताभरिमा हामी रुद्री सक्छौँ, अनि अर्को हप्ता श्राद्ध गर्छौँ।
हजुर हजुर।
के भयो त, सजिलो छिटो पनि हुन्छ।
हुन्छ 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 गुरु हुन्छ।
सँगै हामी ज्योतिषको पाटो पनि लिएर गइरहन्छौँ। कसरी रोटेसन चाहिँ कसरी आधी आधी गरेर आधी आधी घन्टाको गरेर जान्छौँ कि कसरी जान्छौँ त्यो चाहिँ मिलाउनु पर्यो।
हुन्छ।
अब त्यो त सिकाउने गुरुहरूको टाइम के छ त्यही अनुसार गरौँला नि।
सबैको टाइमै टाइम छ, फुर्सद हुने सिकाउने हो। नभए हामी अघिल्लो दिन अब कसैको सिकाउनेको फुर्सद छैन भने हामी आफैले प्र्याक्टिस गर्दा नि त भयो नि, होइन?
त्यही त मिल्छ।
ल अब
आफै आफै प्र्याक्टिस गर्ने हो नि।
भोलि
अब गुरुलाई फुर्सद छैन भनेपछि हामी आफै प्र्याक्टिस गर्ने हो।
ल भोलिको लागि चाहिँ हाम्रो हृदय गुरुले यो 37 पेज पछिको चाहिँ सिकाउँछु भन्नुभएको छ, उहाँ पनि अलिकति तयारी हुनु पर्यो होइन?
अघि हृदय गुरुसँग के कुरा, कुन त्यो के को बारेमा कुरा गरेर हो?
यो पेज नम्बर 36 को यो पञ्चाङ्ग ज्ञान मात्रै हो।
ए त्यो के 6 कक्षाको?
हजुर हजुर।
ए हुन्छ, हस् हस्। अब त्यो म पनि त्यसमै अब पञ्चाङ्ग बारेमा हृदय गुरुसँगै सिक्नु पर्ला।
ल ठिक छ, त्यो पनि भयो। अब भोलि हामी, भोलि भनौँ कि अब आजैबाट चाहिँ हामी कुरा गर्ने भनेको थियो रुद्रीको सुरुको फर्स्ट पेजबाटै गणेश स्थापना, कलश स्थापना। हिजो हाम्रो पनि त्यो किसिमको प्र्याक्टिस भएको छैन। दियो पूजादेखिको लिएर उत्तराङ्गको कि पहिलालाई के भन्छ, पूर्वाङ्ग भन्छ होइन, पूर्वाङ्गदेखि नै ध्यान नित्यमदेखि नै सुरु गर्नु पर्यो हाम्रो। हजुर।
हिजो के सुन्नु न, हिजो गुरुले त्यहाँ अब त्यो हामी जुन पूजा गऱ्यौँ नि हिजो,
हजुर,
त्यहाँ चाहिँ तपाईँको गुरुले ल तपाईँहरू आफै दुई तिनजना तिनजना रुद्री यसो त्यो पूजा गराउने पढ्नुहोस् भन्दाखेरि कोही अगाडि आउनु भएन के।
त्यही त भने।
अनि त्यसपछि मलाई नै अगाडि सारिदिनु भयो, मैले नै गराइदिएँ कि। अनि त्यसपछि मैले त अब तपाईँको जानी नै हालेको छु होइन, गराइ पनि रह हो, तर अरू अगाडि आउनु भएको भए चाहिँ अलि ठिक हुन्थ्यो।
हजुर, एकजनाले चाहिँ जान्नुहुन्थ्यो भन्ने हो नि त। तर
अरू अगाडि आउनु भएन। अनि त्यसपछि त्यो एकजना मोटे मोटे खालको हुनुहुन्थ्यो नि, नाम उहाँको मलाई अलि थाहा छैन। हो, उहाँले उहाँले पनि मलाई नै अगाडि सारिदिनु, मैले नै गराइदिएँ कि त्यसपछि।
एसपी भण्डारीले ठिक छ, कर्म गर्न चाहिँ मैले एसपी भण्डारीलाई तानिदिएँ।
ल ल ल ठिकै छ। अब आजको उमा विषयवस्तुमा जाउँ न त।
हुन्छ, कति कति पेजमा पढाउँ त हामी?
के गर्ने भनेको थियो आज? रुद्रीकै बारेमा उ गर्ने भने होइन?
हो, रुद्रीकैबाट जिरोबाट जाउँ भन्न खोजेँ। रुद्री पाठ चाहिँ हामीले गर्नुपर्ने।
अब हामी कसरी जाउँ भने अब हामी कुनै घरमा रुद्री गराउन गइयो, अब एक नम्बरदेखि के के गर्दै जाने, पहिला गएर के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, यसरी छलफल गरौँ।
ए हुन्छ, हस् हस् हस्। अब मैले नै भन्नु पर्यो है।
भन्नु पर्यो।
ए ल ल सुन्नु है त। अब पहिला सुरु हामी यजमानको घरमा गइन्छ होइन?
हजुर।
अनि गएपछि सुरुवातमा अब बनाउने भनेको सुरुवातमा तपाईँको कुश बनाउन थाल्ने हो। आफूले गर्ने हिसाबले म भन्छु है, मैले गराएर हिसाबले पहिला कुश बनाउन थालिन्छ होइन? अनि कुश बनाइसकेपछि तपाईँको रेखी हाल्न थाल्ने, रेखी हाल्ने, रेखीमा तपाईँको दियोको रेखी हाल्ने हो। हजुर।
ए पौडेल गुरु, कुश बनाउँदाखेरि हामीले के के बनाउनु पर्यो अब त्यो पनि
अब तपाईँको कुशमा औँठी बनाउनु पर्यो।
औँठी?
यो हजुर, रुद्री गर्दा चाहिँ औँठी बनाउनु पर्यो, अनि पवित्र बनाउनु पर्यो।
पवित्र कतिवटा चाहियो?
हजुर, पवित्र दुई तिनवटा चारवटा जति बनाए पुग्छ, धेरै चाहिँदैन।
औँठी कतिजनाले लगाउँछ? कर्ता, मेन कर्ताले
औँठी अब तपाईँको रुद्रीमा चाहिँ
पवित्र त त्यहाँ बस्ने कर्ताहरू कति छन् त्यसलाई हेरेर पनि बनाउनु पर्ने हुन्छ। कर्ताहरूको आधारमा र अरू अरू जति लाग्छ त्यो पनि हिसाब गर्नु पर्ला।
यस्तो हो गुरु, पवित्र चाहिँ तपाईँको जुन हामीलाई हिजो गुरुले देखाउनु भएको थियो नि बनाएर,
हो,
त्यसलाई पवित्र भनेको चाहिँ त्यो पवित्र हो होइन। अनि हाम्रो तपाईँको चलन चल्तीमा औँठीलाई नै पवित्र नै भन्छन् के।
हो
हो, औँठीलाई नै पवित्र नै भन्छन्। त्यही भएर तपाईँको पवित्र भनेर अब औँठी पवित्र भन्ने खोज्या हो कि अथवा त्यो अर्को पवित्र भन्नु खोज्या हो भन्ने कुरा पनि हुन्छ।
होइन, औँठी त कर्तालाई एक एकवटा दिनु पर्यो होइन।
हो हजुर, जस्तो तपाईँको रुद्री गर्न अब तपाईँको सरस्वती भन्नुपर्दा रुद्री गर्न एकजना केटा मान्छेलाई रुद्री गर्न लगाइ पूजा गर्न लगाइन्छ रुद्रीको होइन। केटी मान्छेहरूलाई त्यति लगाएको मैले पाएको पनि छैन र पाएको पनि छैन, लगाउँदैनन् पनि होइन। तपाईँको केटा मान्छेले नै गर्छन् रुद्रीको पूजा। अनि त्यसपछि तपाईँको एकजना मात्र हुने भएर विशेष अब तपाईँको श्रीमती पनि सँगै छ र तपाईँ पनि हजुर पनि बस्नुहोस् भनेर तपाईँ पनि बस्नुहोस् भन्दाखेरि दुईजना बुढाबुढीलाई दुईवटा औँठी दिने हो होइन। तपाईँको त्यो भएर भन्दाखेरि दुईवटा औँठी बनाए, दुईवटा अथवा तिनवटासम्म औँठी बनाए पुग्यो।
अनि तपाईँको पवित्र बनाउनु पर्यो, अनि कुश टुक्र्याउनु पर्यो, त्यति नै हो लगभग यो रुद्रीको लागि चाहिने सुरुमा कुश
पवित्र र कुशका टुक्रा मात्रै हो, होइन?
हजुर, पवित्र कुशका टुक्रा र औँठी। अनि त्यसपछि कुश बनाएपछि रेखी हाल्न थाल्छौँ हामीले।
अनि यो रेखी र पवित्र
अनि रेखी हिजो तपाईँहरूले देखि नै हाल्नुभयो।
त्यो भएन, त्यसरी होइन। अब हामीले रेखी पनि भोलि एक्स्ट्रा टाइममा चाहिँ रेखी पनि हाल्न सिकाउनु पर्यो।
हजुर हजुर
रेखी र पवित्र बनाउनु
हुन्छ, भोलि सिक्छौँ रेखी हाल्न त।
अनि यो यसको लागि चाहिँ हाम्रो के अरे हाम्रो के गुरु नवरी गुरुले पेपर ल्याउँछु भन्नुभएको छ गर्नलाई।
मैले पेपर
एल्मुनियम पेपर ल्याउनु।
ए ल हस्, भोलि नै रेखीको काम भोलि नै सिकिहालौँ सबैले।
भोलि पनि लिएर आउँछु।
हामी जतिजना छौँ आजको भोलि त्यो प्र्याक्टिकल गरिहाल्ने।
कहाँ गर्ने?
त्यही क्लासमा वाल्मिकी
क्लास सकेपछि अर्को कक्षामा गएर गर्ने।
वाल्मिकीको मूर्तिनिर।
हाम्रो क्लास सकिएपछि गर्ने।
अर्को छुट्टा क्लासमा गएर।
अनि कति कक्षा सकिएपछि?
क्लास सकिएपछि सिकिहाल्छ।
हजुर,
ए हुन्छ।
अरू हामीले के के ल्याउने? अबिर केशवरी ल्याउने हो?
अबिर केसरी र पिठो, अरू केही चाहिँदैन।
कसले ल्याउने जिम्मा लिइहालौँ, अनिखेरि ल्याउनु सजिलो हुन्छ, एकजनाले ल्याउँदा राम्रो।
मैले भन्न खोजे एउटा अर्को कुरो के भने,
हजुर,
हामीले त्यहाँ प्रयास गर्दाखेरि अबिरबाट मात्रै कि केशवरीबाट मात्रै कि पिठोबाट मात्रै गरौँ, त्यसलाई रङ्गिन बनाउने कुरा त त्यही डबल ल्याउने हो। त्यो कागजमा प्रयास गर्ने अनि कागज बटुलेपछि फेरि भोलि पनि अभ्यास गर्नलाई।
तपाईँको यस्तो म भनिदिन्छु है, सुन्नु है। तपाईँको हाम्रो अब हामीलाई रेखी हाल्ने पनि अब जस्तो हामीले तुलसी हवन गर्छौँ नि, त्यो नित्य जस्तो वर्ष वर्षमा हरेक वर्ष हरिबोधिनी एकादशीको दिन द्वादशीदेखि हामीले तुलसी हवन गर्न सुरु गर्छौँ नि। त्यसमा चाहिँ तपाईँको कसरी गरिन्छ भने त्यो अब एउटै ब्राह्मणले एक दिनमा 3-4वटा 5वटासम्म हवन गर्नुपर्ने हुन्छ। अनि तपाईँको त्यो बेलामा चाहिँ राम्ररी मिलाएर हालिँदैन क्या, पिठोमा अलिकति अबिर मिसायो अनि त्यसैले सर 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 हाल्यो।
हामीलाई भोलि प्र्याक्टिस गर्नु नि त्यही गरौँ न।
हुन्छ,
सेतो पेपरमा
पिठोमा थोरै अबिर मिसाएर
त्यहाँ त हिजो गुरुले तिनवटा लाइन हाल्नु थियो नि होइन, हिजो गुरुले होइन, हामीले सर एउटा लाइन हाल्ने कि तिनटै लाइन हाल्ने? अनि
तिनटै हाल्ने हो, तिनटै हाल्ने हो।
हाल्न तिनटै लाइन हाल्नु
पिठोमा अबिर मिसाएर हाले पनि तिनटै हाल्ने हो।
तर रङ्गी चङ्गी नबनाउने।
होइन, रङ्गी चङ्गी अब तपाईँलाई आनन्दले फुर्सदले गर्ने काम छ भने सेतोले हालेर पहिला सेतो हालेर अनि रातो पहेँलो थपिदिने हो त्यसमा, त्यो हिजो गरे जस्तै गरेर। अब तपाईँलाई हतारको काम छ भने अब सेतोमा रातो मिसाउने सरसर हाल्ने हो, हाल्ने चाहिँ त्यही तरिका हो।
त्यही गरौँ, भोलि चाहिँ त्यही गरौँ न।
हुन्छ, हस् हस्।
चामलको पिठो र अबिर ल्याउनु पर्यो होइन?
हुन्छ, हो त्यति भए पुग्छ, केसरी नल्याए नि हुन्छ।
अब भनौँ।
अनि अब म भनौँ अगाडि। हजुर हुन्छ, हस्। त्यसपछि रेखी हालिन्छ होइन, रेखीमा तपाईँको कलशको रेखी हाल्नु पर्यो, गणेशको रेखी हाल्नु पर्यो, दियो रेखी हाल्नु पर्यो, अनि अर्घ हाल्नु पर्यो। अनि त्यसपछि हिजो जुन हामीले बनाएको थियौँ नि रुद्रीमा,
कसले याद गरेको
ठ्याक्कै त्यही हाल्नु पर्यो।
अनि सुन्नु न, हाम्रो सञ्जीव गुरु
कसले याद गरेको?
भन्नु भन्नु।
हाम्रो हिजो अब गुरुले भन्छ पूर्व पश्चिम उत्तर दक्षिण भनेपछि हाम्रो गुरुले त दक्षिणतिर त्यो प्रजापति विष्णु अनि त्यसपछि गणेश के के राख्नु थियो नि होइन, दक्षिणतिर, अनि पूर्वतिर दियो, अनि हो त्यो कता के हो तपाईँ यसो बताइदिनु न हामी सर।
रुद्रीमा चाहिँ तपाईँको ब्रह्मा विष्णु प्रजापति केही राख्नु पर्दैन।
त्यो अग्नि स्थापनामा आउँछ त्यो विषय।
रुद्रीमा भनेको तपाईँको दियो कलश गणेश चाहिँ चाहिन्छ, जुनै पूजामा पनि चाहिन्छ दियो कलश गणेश। दियो कलश गणेश बिना पूजा नै हुँदैन। पहिला
हरेक ठाउँ दक्षिणतिर राख्नु पर्यो, त्यो दक्षिणतिर राखेर गर्नुपर्छ। अरू
होइन होइन होइन, सुन्नु, दियो कलश गणेश तपाईँको पूर्वपट्टि हुन्छ।
पूर्वपट्टि।
पूर्वपट्टिमा ईशानपट्टि कलश हुन्छ, अनि तपाईँको
बिचमा गणेश,
बिचमा गणेश हुन्छ, अनि त्यो गणेशको दक्षिणपट्टि दियो हुन्छ।
यजमान पूर्व फर्केर बस्छ, यजमानको चाहिँ सामुन्यमा चाहिँ दियो कलश गणेश हुन्छ होइन?
हजुर, यजमानको ठ्याक्कै पूर्वपट्टि फर्केर बस्छ यजमान, यजमानको पूर्वपट्टि नै सामान्यमा दियो कलश गणेश हुन्छ। अनि बिचमा चाहिँ तपाईँको त्यो दियो कलश गणेशको पश्चिमपट्टि चाहिँ रेखीको के रुद्रीको रेखी हालेर अनि ठ्याक्क धान राखेर धानको माथि एउटा तामाको अथवा पित्तलको खड्कौलो भनौँ न, ल तामाकै खड्कौलो राखेर अनि त्यसमाथि कलश राखेर त्यहाँ शिवजी स्थापना गर्ने हो।
त्यो धानमाथि राख्नु पर्दो रहेछ नि त्यो?
हजुर, धानमाथि चाहिने धान त चाहियो चाहियो।
अनि यो चित्रको लागि चाहिँ
अब तपाईँको राख्ने चामल पनि राख्छन् होइन, तर तपाईँको धान चाहिँ चाहियो चाहियो।
यो चित्र यो रेखीको लागि चाहिँ यो कक्षा 6 को चाहिँ बाहिरी कभरमा चाहिँ रुद्रीको पिक्चर होइन त, सबैले जानकारी हुन्छ, सजिलो हुन्छ।
देखाउनु त एकचोटि, देखाउनु त एकचोटि। मसँग 6 कक्षाको छैन, मैले 9 कक्षाको हेरिरहेको छु।
ए यो यो यो
यो गुरु
हो, यही हो ल, रेखी, रुद्रीको रेखी नै यही हो ठ्याक्कै।
यही हो नि त।
हजुर त्यही हो ल, रुद्रीको रेखी ठ्याक्कै त्यही हो।
यो सजिलो पनि छ यो।
हजुर यो सही गरेर भोलि हामी गरौँला नि, यो पनि गरौँला
हजुर,
बाहिरको चाहिँ सजिलो, त्यो भित्रको चाहिँ फेरि त्यो अष्ट ऊ चाहिँ खतरै छ त फेरि।
भोलि। त्यो पनि त्यति गाह्रो छैन, त्यो पनि सजिलै छ, गरेपछि त सकिन्छ।
त्यो अष्टदल सानो सानो बनाउने हो।
हजुर, बिचमा पहिला अष्टदल बनाउनु पर्यो, अनि त्यसपछि बाहिर चाहिँ यो मेखला हो।
यसलाई मेखला भन्छ।
हजुर, मेखला भन्छन् यसलाई।
ए
त्यो चारवटा मेखलालाई टुप्पो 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 जोडिदिएको हो।
हो।
यो चाहिँ तपाईँको यहाँ चारपाटी देखाएको छ, गोलो खालको त्यो पातै जस्तो बनाए पनि हुन्छ।
हुन्छ।
ए
यही क्रममा मैले एउटा कुरा जोडिहालेँ, भोलि पहिलो सेसन ज्योतिष गर्ने कि रुद्री गर्ने, त्यही अनुसार रोड हामी प्रिपेयर भएर आउनु पर्यो सबैजना।
पहिलो सेसन आजको जस्तै गरी ज्योतिष गरौँ न पहिला,
ए हुन्छ,
हुन्छ, ज्योतिष गरौँ पहिला, ज्योतिष।
पहिला ज्योतिष गरौँ।
हामी जतिजना जुटेका छौँ त्यो सबजना चाहिँ भोलि पनि उपस्थित हुनु होला। फेरि गुरु आउनु भएन भनेर हामी
अनि हामी छलफलकै क्रममा छौँ गुरु।
हजुर
हामीले कर्मकाण्डमा के कुरा सिक्यौँ भने
हजुर
हजुर,
प्र्याक्टिसमा त्यो कुरा देखिँदैन, तर विधानमा र वास्तविक रूपले गुरुहरूले सिकाएको हामीले त्यो कुशहरू इत्यादिहरू सब बनाउनुभन्दा पहिला कर्मपात्र निर्माण त प्रथम पहिलो पटक हामीले गर्नु पर्यो। यो कुरा त अब अभ्यासमा हामीले लैजानुपर्छ,
त्यो हुन्छ। यो अघि
रेखीभन्दा पहिला पहिला
किनभने त्यहाँ गइसकेपछि कुशहरू बनाउने इत्यादि गर्नभन्दा पहिला कर्मपात्र बनाएर कर्मपात्र निर्माण गरेर अनि
ए सञ्जीव गुरु,
हजुर हजुर
मात्र गऱ्यौँ हामीले हिजो पनि त्यो कर्म
यो रेखीभन्दा अगाडि हामीहरूले कर्मपात्र निर्माण गर्नु पर्यो,
कर्मपात्र निर्माण गर भनेर भनेको छ।
हजुर, एकदम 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 त्यो
कर्मपात्र निर्माण नगरी केही काम पनि हुँदैन। त्यसैले कर्मपात्र निर्माण गरेर अब यो प्र्याक्टिस चाहिँ आज हामीले अहिलेबाट नै सुरु गर्नुपर्छ।
त्यहीबाट गरौँ
हजुर एकदम एकदम त्यही हो, ठिक हो। पहिला कर्मपात्र निर्माण नै हो।
रेखी भन्दा नि अगाडि
अगाडि।
हजुर पहिला कर्मपात्रै बनाउन थाल्ने हो।
हो, हिजो कर्मपात्र बनाएर मात्रै सबै कुरा गरेको छ कि छैन त्यो सबै कुरा हेर्नुहोस्।
कुश कुश टुक्र्याएर कर्मपात्र बनाएपछि अनि त्यसपछि भूमि शोधन गरेर अनि त्यसपछि अरू गर्न थाल्ने हो।
गरेछ, हिजो गरेछ।
हो, भूमि शोधन भएपछि बल्ल चाहिँ तपाईँको रेखीको कुरा गयो।
अग्नि स्थापना पछि हो।
रुद्रीमा पनि भूमि शोधन गर्नुपर्छ।
रुद्रीमा भूमि शोधन चाहिँ, रुद्रीमा चाहिँ भूमि शोधन
सबैमा भूमि शोधन नगरिकन तपाईँको त्यो भूमिमा कुनै यज्ञ गर्ने अधिकारै छैन। त्यसैले भूमिको शोधन हुनैपर्छ।
यस्तो यस्तो रुद्रीमा चाहिँ भूमि शोधन भनेर राखिदिएको छैन, तर तपाईँको पवित्र चाहिँ अब त्यो भूमिलाई पवित्र चाहिँ बनाउनु पर्यो, अपवित्र पवित्र भूमि।
भूरसी भूमिरसी त भन्नै पर्यो, त्यो गर्दाखेरि अक्षता सुरुमा हान्नै पर्यो चामलहरू।
हजुर होइन, यस्तो यस्तो हजुरको जहाँसम्म लाग्छ मैले पनि तपाईँको रुद्रीको किताबमा गर्दै भूरसी यो भूमि शोधनको चाहिँ त्यो चाहिँ मन्त्र चाहिँ भेट्टा छैन होइन, तपाईँको जहाँसम्म लाग्छ छैन पनि। हामीले चाहिँ कर्मपात्र बनाएर अपवित्र पवित्र वा भन्ने मन्त्र पढेर चाहिँ पवित्र चाहिँ बनाउन सकिन्छ त्यो भूमिलाई।
अब ठाउँ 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 ठाउँको ऊ होला, तर हामीहरूकोतिर चाहिँ के गर्छन् भने रेखी हाल्ने ठाउँमा होइन, ठाउँमा एउटा घिउको धुप हालेर चाहिँ ऊ एउटा चाहिँ के अङ्गार हुन्छ नि, घिउको धुपको अङ्गार हुन्छ, अङ्गार
हजुर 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 हजुर, गाई मोही पारेर धुप हाले जस्तो।
हो,
हजुर
त्यसलाई त्यो ठाउँमा गरेर त्यसलाई अनिखेरि चाहिँ कुशले चाहिँ बढाएर त्यसपछि अनिखेरि चाहिँ रेखिहाल्छन् हाम्रो चाहिँ।
हो, त्यो चाहिँ तपाईँले भन्नुभएको ठाउँ ठाउँको चलन हो होइन, तपाईँको छुट्टै छुट्टै ठाउँमा छुट्टै छुट्टै चलन अनुसार गर्ने गरिरहेछ, त्यो चाहिँ ठिकै हो।
हजुर,
सबैभन्दा सजिलो चाहिँ के देखेँ भने कर्मपत्र बनाएर अनि त्यो अपवित्र पवित्र गरिदिनु सबैभन्दा बेस्ट भयो।
हजुर त्यो हुन्छ, त्यो करमपात्र बनाएर त्यो करमपात्रको जलले अपवित्र पवित्र वा जुन मन्त्र छ नि त्यो मन्त्रद्वारा जल छर्केर शुद्ध बनाएर अनि रेखी हाल्न थाल्दा हुन्छ।
विधि हो। अरू
त्यही अब हामी त्यहीबाट चाहिँ त्यही क्रमबाट गरौँ नि त।
हुन्छ।
हजुर हुन्छ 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 हस्
हुन्छ, लु अगाडि बढौँ नि त गुरु। ल
हुन्छ हस्। त्यसपछि करमपात्र बनायो अनि हजुर हस्
अहिलेसम्म अहिले एकछिन है सञ्जीव, अहिलेसम्म अब कसैलाई केही सोध्नु छ कि अरू गुरुहरूलाई? हामी 10-12 जना छौँ।
हुन्छ हुन्छ सोधौँ सोधौँ।
ठिकै छ।
ठिक छ?
ठिक छ।
ल अब म अगाडि बढेँ है त।
हस्।
अनि जुन अब करमपात्र बनायो होइन, पहिला हजुर हामीले करमपात्र बनाउने त सबै थाहा पाइ नै सक्यौँ, हिजो गुरुले पनि भनिसक्नुभयो।
हो।
जेदेवा मन्त्रले पहिला त्यो करमपात्रलाई अभिमन्त्रित गर्ने, अनि त्यसपछि तपाईँको त्यो तिनवटा मन्त्र पढिसकेपछि अनि जल हालेर पवित्र तन्नोदेवी मन्त्रले जल हाल्ने, पवित्र मन्त्रले पवित्रहरू हाल्ने होइन।
एकछिन एकछिन है, यो अब एकचोटि हामीलाई यो हामी प्र्याक्टिकल्ली नै जाने भएको हुनाले यसो गरौँ न, अब
हजुर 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 भन्नु
एउटा एउटा मन्त्र चाहिँ हामी प्र्याक्टिकल्ली जाँदै गरौँ न। कसलाई भन्न मन लाग्छ भन्दै जानुहोस् तिनवटा, कसलाई अलि आउँदैन जस्तो लाग्छ उहाँले भन्नु पऱ्यो,
हुन्छ। ल त्यो भन्नु
म भनिदिउँ।
भन्नुहोस्।
हुन्छ, भन्नु जसले भने नि हुन्छ।
जे देवा देवा हेरिनन् देवा सहस्रचक्रीमा वयं।
हरिओम हरिओम छुट्यो, हरिओम छुट्यो, हरिओम छुट्यो,
हजुर।
हरि ओम छुट्यो,
हरिओम छुट्यो।
हरि ओम जे देवा देवा हिरणन् देवा सहस्रचक्रीमा वयं अग्निर्मा तस्मादेनसो विश्वन् मुञ्चतो गुहसः। हरि ओम जय हेर्नै पर्ने भयो यसो आए जस्तो भयो।
हेर्नु न, हेरेरै भन्नु, हेरेरै भन्नु, हेरेरै भन्नु।
हेरेरै भन्ने
अहिले मैले एउटा कुरा जोडेँ, त्यो सुरुमा भन्दाखेरि मात्र हरिओम जोड्ने हो, अनि पछाडि प्रत्येकमा हरिओम जोड्नु पर्दैन, पहिला उच्चारण गर्दाखेरिमा चाहिँ हरिओम जोड्ने हो।
हजुर होइन पर्दैन, ओम भन्ने, ओम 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 भन्ने हो, हरिओम भन्नु पर्दैन।
ज्यादि ज्यादि देवा ज्यादि नक्तमिना गुसी चक्रीमा वयं वायुर्मा तस्मादेनसो विश्वान् मुञ्चतो गुहसः। जदि जग्रदधि शब्द एना गुसी चक्रीमा वयं सूर्यमा तस्मादेनसो विश्वान् मुञ्चतो गुहसः।
ल हो, त्यो तिनवटा मन्त्र पढ्यो, त्यसले अभिमन्त्रित, हजुर हजुर अभिमन्त्रित गर्यो भनौँ न,
आह्वान भयो होइन गुरु?
यो मलाई
करमपात्रलाई छोएर अभिमन्त्रित गर्यो होइन।
सिग्देल गुरुलाई एउटा कुरो सोध्न मन लाग्यो, तपाईँले पढाए मन्त्र ठिक छ त?
हजुर
आफैले सोध्नुहोस्। सिग्देल गुरु
हजुर
खै भएन, यो अलिकति स्पष्ट छ, राम्रोसँग भन्नु पऱ्यो।
हजुर।
त्यसै
हजुर
अब यस्तो है, म एउटा कुरा यहाँ भन्न मन लाग्यो है।
भन्नु न।
तपाईँको जुन हामीले गुरुसँग हामीले पढिरहेछौँ नि, गुरुले चाहिँ अब पढाउँदाखेरि चाहिँ त्यसरी नै पढाउने हो, गुरुले जसरी हामीलाई पढाउनु भएको छ त्यसरी नै पढ्ने पनि हो होइन।
हजुर हजुर,
तर तपाईँको जुन हामी काम गर्न गइन्छ नि, अब हामीले त यो सबै तपाईँको जान्ने हिसाबले आइरहेछौँ नि त।
व्यवहारमा फरक हुन्छ। हजुर
अनि हाम्रो अब मामा घरमा कतै हाम्रो अब ससुरालीतिर यताउता पनि अब कहिलेकाहीँ गर्नुपर्ने भयो भने त हामीले गराउनु पर्ने हुन्छ नि त।
हजुर
त्यो बेलामा चाहिँ तपाईँको अहिले हामीले जसरी पढ्ने क्रममा पढिरहेछौँ नि, त्यसरी पढ्यो भने तपाईँको धेरै टाइम
हजुर,
भइँदैन।
लाग्ने हुन्छ क्या, टाइम धेरै लाग्ने हुन्छ। अनि तपाईँको जो अगाडि मान्छे हुन्छ नि त्यो मान्छेलाई पनि दिक्क लाग्ने अवस्था सृजना हुनसक्छ क्या, कस्तो पढ्या होला, कस्तो ढिलो पढ्या होला भन्ने खालको अलिकति तपाईँको त्यस्तो खालको अवस्था सिर्जना हुने हुन्छ।
होइन मैले अहिले के भन्नु खोजेँ
अनि तपाईँको त्यो बेलामा चाहिँ हामीले छिटो छिटो नै पढ्नुपर्ने हुन्छ क्या होइन।
त्यो मैले बुझेँ होइन, तर छिटो छिटो पनि शुद्ध त भन्नु पऱ्यो नि, शुद्ध चाहिँ भन्नु पऱ्यो नि।
पढ्न चाहिँ शुद्ध पढ्नुपर्छ। हजुर होइन, शुद्ध एकदम शुद्ध त भन्नुपर्छ, शुद्ध त भन्नुपर्छ।
जस्तै यही विषयमा अब तिमी भन्दा चाहिँ यो भन्दै त ल तिमीले पाठ गर्नुपर्दा हामी कसै कता घरमा गएर गर्दाखेरि यसलाई चाहिँ हामीले शुद्धसँग स्पष्ट कसरी भन्छौँ, छिटो चाहिँ भन्नु पऱ्यो। तिमी एकचोटि गरेर देखाऊ,
सर
हरि ओम
सबैलाई आइडिया हुन्छ नि त्यसले त।
एउटा
ल म पढ्दैछु है त, सुन्नु है तपाईँहरूले। हरि ओम मा जदेवा देव हेडो नन्देवा सस्क्रिमा वयम अग्निर्मा तस्मादेन सो विश्वान मुञ्चत्वगु अस यदि ओम मा यदि दिवा यदि नक्तमेना गुंसि चक्रिमा वयम वायुर्मा तस्मादेन सो विश्वान मुञ्चत्वगु हस ओम यदि जाग्रादि स्वप्नएना गुंसि चक्रिमा वयम सूर्यो मा तस्मादेन सो विश्वान मुञ्चत्वगु हस।
ल धन्यवाद। ल
अब भन्नु ल, मैले शुद्ध पढेको पढेन।
त्यो अब त्यो त जे छ त्यही पढ्ने हो, त्यसमा शुद्ध छ छैन त्यो म भन्दिनँ होइन,
हो त्यही त, त्यसरी छिटो पढ्नुपर्ने हुन्छ दाइ होइन।
होइन, छिटो त पढ्नै पर्छ।
यो
हजुर
अझ छिटो हुन्छ, अझ छिटो भन्नुपर्छ। मैले मेरो चाहिँ भनाइ चाहिँ पढ्ने र भन्नेमा चाहिँ फरक पर्छ स्पिड
हजुर अझ छिटो पढ्नुपर्छ। हजुर
सुरुको अभ्यास भावनाले केही कुरा थपौँ कि जस्तो लाग्यो।
भन्दाखेरि।
हजुर भन्नु न।
भन्नु भन्नु।
के छ गुरुहरू, ठिक छ?
हजुर।
ठिक छ, ठिक छ, भन्नुहोस्।
हामीले प्र्याक्टिसमा हेर्दा के देखिन्छ भने फिल्डमा जाँदा सुरुको भयो, कर्मपात्र निर्माणको समयमा भयो।
हजुर।
र अनि सुरुको सङ्कल्पमा भयो।
हजुर।
र कुनै ठाउँमा पुरुषयुक्त गर्नुपर्ने ठाउँ होला।
हजुर।
स्वस्ति वाचन भयो। मैले अनुभव गरेको कुरा हजुर है, मैले चाहिँ आफूले गर्दाखेरिको अनुभव गरेको र अरूको देखेको कुरामा यति कुरामा हामीले हतार गर्नु हुँदैन।
हजुर।
यो कुराले सिङ्गो तपाईँको प्रभाव, तपाईँमाथि सबैको प्रभाव पर्छ। कर्मपात्र निर्माणको एउटा सुरुको सङ्कल्पको, पुरुषयुक्त कुनै ठाउँ भन्नुपर्ने ठाउँको र स्वस्ति वाचन गर्दाखेरि हामीले हतारमा गर्नु हुँदैन। अरू पाठहरूमा चाहिँ किनभने हामीले ढिलो गऱ्यौँ भने पुग्दैन, टाइम भ्याइँदैन, समयमा भ्याउनु पनि पर्छ। यो यजमानहरूलाई प्रभाव पार्नलाई र यो बाहुन जान्ने छ है भन्नको लागि पनि, ब्राह्मणको लागि पनि यो कुरा चाहिँ देखाउन राम्रो हुन्छ जस्तो लाग्छ है मेरो सुझावमा।
एकदम होइन, हृदय गुरुले भनेको एकदम ठिक हो। अनि म एउटा कुरो थप्छु, लास्टमा हामीहरूले पुष्पाञ्जली लिन्छौँ नि, पुष्पाञ्जली लिँदाखेरि पनि होइन त्यसै गरी एकदम राम्रो सङ्गीतमय तालले, एकदम लयबद्ध तालले गर्दाखेरि धेरै प्रभाव पर्छ। किनभने पुष्पाञ्जली लिँदा धेरैजना आएका हुन्छन् होइन?
हजुर एकदम
धेरैजना
एकदम ठिक हो गुरु, त्यो भन्न छुटेको हो, हजुरले थप्नु, धन्यवाद। एकदमै एकदमै ध्यान दिनै पर्ने एकदम
पुष्पाञ्जली पनि हो। हो, सही सही कुरा हो गुरुले। ल
त्यसैले यसलाई भन्दाखेरि मेरो आफ्नो प्र्याक्टिसको कुरा सुनाउँछु हजुरहरूलाई है। यो जे देवा कर्मकाण्डमा जाँदा मैले जाँदा कसरी जान्छु भन्ने कुरा।
यो मन्त्र छ नि, यो मन्त्र हृदय गुरुले भन्न पर्यो।
मैले भन्दा यसरी भन्छु है, हरि ओम जे देवा देव हेडनन् देवास चक्रिमा भयम अग्निरमा तस्मादेन सो विश्वान् मुञ्चत गुहस यदि दिवा यदि नक्तमेना घुसी चक्रिमा भयम सूर्यो मा तस्मादेन सो विश्वान् मुञ्चत गुहस यदि जाग्रद्य दिसप्नयेना घुसी चक्रिमा भयम सूर्यो मा तस्मादेन सो विश्वान् मुञ्चत गुहस।
यसमा दम छ है।
एकदम एकदम।
ल अब पवित्र राख्नुहोस् भनेर भनिहाल्नु पर्यो त्यसमा होइन, नभए आफू कर्म उसलाई गरेर लगाएको छु भने नभए आफूले पनि पवित्र राख्दाखेरि अलिकता उसले पवित्र ओ हरि ओम पवित्रस्थो वैष्णव्यौ सवितुर्वः प्रसव उत्पन्नाम्याच्छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतस्य यत्कामः पुने तच्चयम् भनिहाल्नु पर्यो। त्यो भन्यो भने अनि प्रभाव रहन्छ बाहिर।
हो, सही कुरा।
अनि त्यसपछि तपाईँसँग अलिअलिका जो आएका छन् नि यताउताका केही गर्न लाग्दैन नि, पण्डितजी जान्ने छन् है भन्छन्, लाग्छन् साइडतिर, तपाईँलाई कसैले बाधा अवरोध गर्दैन, अगाडि लैजानुहोस्।
ठिक हो, ठिक हो।
अब एकछिन है, अब यो
कुरो मिठो आयो होला।
यो कर्मपात्रको मन्त्र एकचोटि सबैजनाले भन्ने कि के यही क्रममा सबैको पनि प्र्याक्टिस पनि हुन्छ सबैको?
ल हुन्छ, भनौँ भनौँ।
हामी कुन अवस्थामा
पालै पालो गरौँ न, सबैले एउटै मन्त्र भन्दा धेरै बेर लाग्छ।
के फरक पर्दैन? हामीसँग टाइम छ नि त, यो 6 महिनासम्म जाने प्रोग्राम
मन्त्र कसले भनौँ न।
ल ठिक छ।
पालै पालो एउटा एउटा भन्नुहोस् न हजुर। ल शिशिर गुरु लगाउने पालो।
शिशिर गुरुले पालो लगाइदिनु ल, फल्नाले भन्नु भन्नु, त्यो मन्त्र त्यसैले भनौँ, त्यसरी हुन्छ।
अनि अर्को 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 मन्त्रमा जाउँ त्यसपछि हामी। ल त्यसपछि सञ्जीव गुरुलाई अगाडि बढाउँदैछ। अब अर्को मन्त्र अनि पछि एउटा एउटा मन्त्र एक एकजनाले दिउँला बरु।
के भन्नुभयो?
अब जस्तै हामी अब कर्मपत्रको भयो नि विधि।
हजुर।
अब देवाना बाई आवाह्य भयो होइन, अब ऊ चाहिँ पवित्र हाल्ने पनि हृदय गुरुले भनिसक्नुभयो। अब जलमको मन्त्र चाहिँ मैले भने है त।
ल हुन्छ।
हरि ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संजो रवि स्रवन्तु न।
इति जलम
इति जलम जलम छिपेत।
म एउटा कुरा फेरि अनुरोध के गरेँ, सञ्जीवले नै अब यो पालो लाग्ने काम चाहिँ अब सिकाउने सञ्जीवले नै भयो र त्यताबाट अब यो उहाँले भन्नुहोस् भन्ने कुरा सञ्जीवले नै भन्दा बेटर होला है।
हो, सञ्जीव गुरुले नै भन्नु।
म सिकाउन त मैले जाने भएर सिकाउन ला हो होइन, गुरु चाहिँ म होइन होइन, तपाईँहरू जस्तै स्टुडेन्ट नै हो होइन। त्यही भएर होइन यस्तो म यो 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 एकजनाले यसले भन्ने भनेर तपाईँहरू नै भन्नु न, मैले यसलाई भन्ने भनेर भन्दा पनि
सुशील गुरुले लगाइदिनु पालो।
बरु म त सानै हो तपाईँहरूभन्दा होइन,
चन्दन हाल्ने अब विशाल भाइले भन्नुहोस्।
अनि स्टुडेन्ट नै हो, अलिकति तपाईँहरूभन्दा जान्नेको भएर मात्रै कुरा भयो, नत्र म तपाईँहरूभन्दा त धेरै नै सानो हो नि।
सिग्देल गुरुले भन्नुभयो, विशाल भाइले भन्नुभयो गन्धद्वार अनुमति।
हरि ओम गन्धद्वारं
छिटो भन्नु, छिटो।
विशाल बाबु,
पौराणिक हुन्छ यो।
यसलाई चाहिँ सर त्यो अलि त्यसरी भन्नु मिल्दैन, यो वेदको मन्त्र पौराणिक भएर अलि यसलाई त्यसरी भन्नु मिल्दैन।
पौराणिक हो यो चाहिँ।
गन्धद्वारा दुराधर्षां नित्यपुष्टाङ्करिषिणीं ईश्वरीं सर्वभूतानां तामि उपह्वये श्रियं भनेर भन्नु पर्यो।
हरि ओम गन्धद्वारं दुराधर्षा नित्यपुष्टाङ्क करिखिणीं ईश्वर्यं सर्वभूतानां तमिहोपह्वये श्रियम्।
अर्को एकजनाले अक्षनमी वदन्त भन्नु, अक्षताको मन्त्र भन्नु।
दामोदर गङ्गाधर गुरुले भन्नु होला।
मेरै पालो आइहाल्यो क्या है?
हुन्छ।
हरि ओम अचन्न मिमदन्त ह्यव प्रिया अधुसत खत अस्तो खत शोभानवो विप्रानविष्टयामति योजन्विन्द्र ते हरि इति अक्षेतान।
ल
शुद्ध त भएन होला, अलि चाँडो भन्ने भने
ठिक छ, यसलाई शुद्ध नगराउने होइन,
बिस्तारै हुँदै जान्छ, बिस्तारै हुँदै जान्छ, अलिअलि ठिकै छ अहिलेलाई, बिस्तारै पढ्दै जाँदा शुद्ध हुँदै जान्छ।
ढकाल गुरुले तिलसी।
योवसी योवान।
हजुर।
योवसी योवान, ल योवान एकजनाले भनौँ।
ए जौ जौ।
हजुर जौको।
जौ राख्ने जे वसी हो कि यो बसी हो भन्ने हो?
यो बसी कि जे बसी हो?
जे हो, जे होला, यहाँ यति काटेछ।
ज भने पनि हुन्छ, य भने पनि हुन्छ। अब त्यो त्यसमा अब पेट चिरिया छ भने।
हरि ओम जेवोसी जवयास्मद्यो देशो जवयारातिदिवे त्वन्तरिक्षाय यो पृथिव्यै त्वा सुन्दन्ताल्लोका पितृखदनामसि।
यसलाई मैले एकचोटि भन्छु।
पण्डित बुढो भएछ भन्ने भयो।
हरि ओम ज्यवसी जवयास्म द्वैको जवयारार्तिर्दिवे त्वन्तरिक्षाय त्वा पृथिव्यै त्वा सुन्दन्तान् लोकाः पितृखदनः पितृखदनमसि। यसरी भनौँ।
हो, यसरी छिटो।
काम गर्ने हिसाबमा भनिरहेको छु, ठिकै छ। तिलोसी तिलान ल अब।
ल मैले भने है त्यसो।
हजुर हुन्छ।
हरि ओम तिलोसी समदैवतो वो सबो देव निर्मितः प्रत्यन्मदिवः पृक्तः शोधया पितृलोकान् प्रीणाहिनः।
श्रीष्टति पुष्पम।
स्व इति तिलनम्।
हरि ओम श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यातम् स्नन्निखाणमुं मयिखाणः सर्वलोकं मयिखाणः।
चपत्न्या होइन है शिशिर दाइ, चपत कन्या।
चपत्न्या हो त्यो, नआछ है। क आएन?
चपत्न्या। चपत्न्या।
क
क हुँदैन।
उच्चारण गर्नु पर्दैन, चपत्न्या हो।
होइन, क चाहिन्छ नि त त्यहाँ।
हजुर होइन, आदि क छ, आदि क छ।
आदि क छ।
मेरो किताबमा त छैन आदि क।
त्यो छुट्या हो त्यो।
छैन?
छ यहाँ।
हजुर?
छ यहाँ। बुकमा छ।
आदि क छ।
क यसमा छुटेको,
आदि क हुन्छ।
क र न छ।
रुद्रीमा क छ, त्यहीबाट आएको यो हो, त्यसमा क छुटेको छ, क थप्दा हुन्छ।
क छुट्याएर छ यहाँ। अब कुशत्रय सहित करपात्रोदकमादाय।
आधा क हुन्छ
अब यो अपवित्र पवित्रमा मन्त्र एकजनाले पढाउनु।
म पढाउँ है।
हुन्छ हस्।
हरि ओम अपवित्र पवित्रो वा सर्वावस्था गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स बाह्य अभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु।
त्यसपछि यसमा पुण्डरीकाक्ष पुनातु मात्र राखेको छ, कुनै कुनैमा चाहिँ पुण्डरीकाक्षाय नमः पनि राख्दा हुन्छ, त्यो पनि तीनचोटि भन्नुपर्ने हुन्छ।
यहाँ पुण्डरीकाक्ष पुनातु तीनचोटि छ।
हजुर, यो तीनचोटि लेखाएको थिएन, तर तीनचोटि नै भन्नुपर्छ।
ल, यति
लेखेको चाहिँ रहेनछ है।
हजुर, यति लेखेको छैन।
गुरु।
हेर्नुहोस् न, यसको पछाडि तीन छ, तीन भनेको तीन पटक भन् भनेको हो नि त यो।
हो, तीनचोटि भन्नु भनेको।
यसमा छैन क्या?
अब यति भएपछि त्यो उसमा रेखी हाल्ने ठाउँमा चाहिँ सिञ्चन पनि गरियो, आत्मानाम सिञ्चन पनि गरियो होइन?
अपवित्र पवित्र वा मन्त्रले सेचन गरेपछि त्यो भूमि पवित्र भयो, त्यसपछि रेखी हाल्न थाल्नु।
अब रेखी हाल्ने हो।
हजुर हो, रेखी हाल्न थालेपछि, रेखी हालिसकेपछि अनि त्यसपछि तपाईँको के गरिन्छ भन्दाखेरि अब जुन हाम्रो धान चामल लिएर आएको हुन्छ नि,
हजुर,
धान चामल राखिन्छ होइन, तपाईँको कलश भएको ठाउँमा धान राख्ने, कलश छ नि, कलशको ठाउँमा धान राख्ने, गणेशको ठाउँमा चामल राख्ने, दियोको ठाउँमा पनि चामल राख्ने।
ए पौडेल गुरु।
हजुर हजुर।
रेखी हाल्दा स्वस्ति वाचन र आँसु सिसानो पढ्ने होइन?
हजुर, आनुभद्र पढे आनुभद्र पढे नि हुन्छ, आनुभद्र पढे नि हुन्छ।
आनुभद्र स्वस्ति वाचन त भइहाल्यो नि आनुभद्र।
हजुर।
आँसु सिसानो पनि पर्यो।
हजुर हजुर।
यो चाहिँ के अरे अग्नि स्थापनाकोमा चाहिँ त्यो छुट्टै स्वस्ति मन्त्र हुन्छ र अनिखेरि तेस्रो अध्याय पनि रुद्रीको हुन्छ कि, त्यसमा चाहिँ धेरै बेर लाग्छ।
आँसु सिसानो त
होइन होइन,
त्यही त हो नि, रुद्रीको तेस्रो अध्याय नै आँसु सिसानो हो।
त्यो हो मैले भन्नु खोजेँ। जस्तो अर्को स्वस्ति मन्त्र चाहिँ अग्नि स्थापनाको लागि छुट्टै छ, त्यो चाहिँ अर्कै भयो। यो स्वस्ति मन्त्र त हामी त्यो हामी बस्ने बित्तिकै भन्ने कुरा गरौँ होइन हृदय गुरुले कि के हो, कस्तो हो कुरा?
यस्तो छ, तपाईँको अग्नि स्थापनामा अलिकति अर्कै छ, अनि पछि गएपछि फेरि आँसु सिसाना रुद्रीको मन्त्र पनि राखिदिएको छ, अग्नि स्थापनामा नि हुन्छ।
हस् ल।
अनि कि यसमा स्वस्ति वाचन भन्नु पर्दैन त गुरु?
यसमा चाहिँ यस्तो तपाईँको अग्नि स्थापनाको रेखी हाल्न चाहिँ अलिकति टाइम लाग्ने भएर स्वस्ति वाचन गर्दा पनि भ्याइन्छ होइन। यो चाहिँ तपाईँको थोरै रेखी हुन्छ नि त, देव कलश गणेश हाल्यो, अर्घ हाल्यो, अर्घ हालेपछि यो बिचको शिवजी राख्ने यो रेखी हालेपछि यो रेखी सकिन्छ नि त होइन। यसको लागि
मैले रोकेँ ल, हाम्रो गंगाधर गुरुको चाहिँ किताब कक्षा 8 को लिइरहनु भएको छ होइन, हामी कक्षा 6 को चाहिँ 40-42 पेजमा छौँ।
यस्तो अष्टदल जन्नु गुरु हेर्नु त, अहिले मैले ट्राई गरेको के
देखिया छैन चाहिँ।
अब देखाउनुहोस् त सिकदेव गुरु, बोलेर देखाउनुहोस् त।
कापीमा बनाउनु भएको अहिले?
बोल्नु न, बोल्नु भयो भने मात्रै।
चित्र खासै प्रष्ट आएन।
होइन, प्रष्ट प्रष्ट देखिया छ, तर यो अलि बनाएको चाहिँ थोरै चाहिँ अलिकति मिलेन।
यो
बनाएको ठिक छ, अलिकति चाहिँ मिलेन।
त्यही त नि,
मिल्या चाहिँ छ, आधी चाहिँ मिलेछ है।
किताबमै भएकोलाई पछ्याउँदा राम्रो हुन्छ।
आज हामीले चाहिँ यो गऱ्यौँ नि त, कर्मपात्रको यहाँसम्म विधि सकियो होइन। अब यसलाई चाहिँ बरु भोलि हामी प्र्याक्टिस पनि आफैले मनमा प्र्याक्टिस गर्ने, कसरी प्र्याक्टिस गर्ने त्यो चाहिँ प्र्याक्टिस गरौँ। भोलिबाट हामी
ठ्याक्क ठ्याक्क रेखीमा पुगेछ, ठ्याक्क रेखी पुगेछ। भोलि क्लास पछि यो रेखी
क्लास सकिने बित्तिकै रेखी हाल्न सुरु गरौँला। हुन्छ हस्, भोलि क्लास सकिने बित्तिकै रेखी हाल्न सुरु गरौँ।
अरे यो रुद्रीको रेखी हाल्न सिकौँ भोलि क्लास सकिने बित्तिकै, अनि भोलि फेरि साँझ यसलाई सजिलो हुन्छ।
हुन्छ हस्, हस्।
ल भोलि उसोदेखि पहिलो चाहिँ सत्र हामी जो पञ्चाङ्गको बारेमा सिक्छौँ।
हजुर।
दोस्रोमा चाहिँ फेरि यो अब त्यो कर्मपात्र ऊ चाहिँ रेखी हालेपछि अनि त्यसपछि के गर्छौँ भनेर चाहिँ
रेखी कुराहरू अगाडि बढाउने,
अनि फेरि अगाडि बढ्छौँ। आजलाई चाहिँ अब ऊ बिदा लिने है त।
हजुर हुन्छ। केही भनौँ ल।
ज्योतिष गुरुले चाहिँ भोलिलाई के के पढाउने आज अब प्लानिङ गर्नु पर्यो। सञ्जीव गुरुले पनि भोलि के के विषयमा कसरी जाने भने त्यो प्लानिङ गर्नु पर्यो। अनि हामीले त अब जहाँ समस्या हुन्छ त्यहाँ हामी क्वेसन सोधिहाल्छौँ।
ज्योतिषमा पनि हामीले आज जहाँसम्म पुग्यो नि त्यहीँबाट यही पाठ्यक्रमलाई निरन्तरता दिउँ पहिला।
हजुर।
पाठ्यक्रममा आज जहाँसम्म पुग्यो छ त्यहीँबाट अगाडि बढ्ने, अनि थप ज्ञानहरूको लागि फेरि छुट्टै सिकाउँला।
हुन्छ हुन्छ।
हस्।
आजको कार्यक्रम कस्तो रह्यो? सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद।
आजको सुरुवाती कार्यक्रम धेरै राम्रो भयो, निरन्तरता दिउँ।
यसलाई निरन्तरता दिनुपर्छ।
मैले केही भने है अब एकछिनको लागि, थोरै सानो केही भने मैले।
हस्।
तपाईँको अब हामीलाई गुरुले नपढाउँदा पनि यसरी आफू आफू बिचमा आफूलाई थाहा भएको कुराहरू चाहिँ एकअर्काको अगाडि राखौँ भनेर यो हामीलाई यो जुन अवसर दिनुभयो नि, त्यसको लागि शिशिर गुरुलाई धेरै धेरै धन्यवाद।
हामी सबैको
सबैलाई धन्यवाद।
धन्यवाद है।
हजुर, हस् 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 हस्, भोलि भेटौँला।
हस्, नमस्कार।
शुभरात्रि।
हस्, शुभरात्रि।
शुभरात्रि।
ल, नमो नमः।